साथीहरू फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि नयाँ भिडियो एपिसोडका साथ आइसकेको छु। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा माहुरी सम्बन्धी समस्याको बारेमा चाहिँ तपाईहरुलाई जानकारी दिन गइरहेको छु। यस भिडियोको मुख्य विषयवस्तु चाहिँ के हो भने अब हामीसँग घार छ तर माहुरी चाहिँ आउँदैन। अब हामीलाई सबैलाई थाहा छ प्रायः जसो माहुरी किन पाल्ने, किन पाल्नुपर्छ र सबैलाई मन पनि हुन्छ पाल्ने। अब कति मान्छेले चाहिँ अब पाल्ने रहर हुँदा हुँदै पनि अब घार हुँदा हुँदै पनि माहुरी चाहिँ आइदिँदैन। कमेन्ट मार्फत के भन्नुहुन्छ भने अब मैले पनि 25-26 घार 21 घार चाहिँ तयार पारेँ खाली घार चाहिँ, तर मेरोमा चाहिँ किन होला माहुरी नै आउँदैन भनेर चाहिँ कमेन्टमा भन्नुहुन्छ। अब मैले अघिल्लो भिडियोहरूमा पनि तपाईहरुलाई घार कसरी बनाउने भनेर भिडियो प्रस्तुत गरिसकेको छु। यदि त्यो भिडियोहरू हेर्नुभएको छैन भने मेरो युट्युब च्यानलमा गएर भिजिट गरेर चाहिँ भिडियोहरू हेर्न सक्नुहुन्छ। त्यहाँबाट पनि थोरै तपाईहरुले चाहिँ अब आइडियाहरू गेन गर्न सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। अब आजको विषयवस्तु भनेको घार हुँदा हुँदै पनि माहुरी चाहिँ किन आउँदैन त? अब पाल्ने रहर त छ हामी सबैलाई हैन, तर अब माहुरी आइदिँदैन, किन आउँदैन, माहुरी नआउनुको प्रमुख कारण के हो भनेर चाहिँ म तपाईहरुलाई यो समस्याको बारेमा चाहिँ यो समस्याको समाधान कसरी गर्ने भनेर चाहिँ अब म तपाईहरुलाई यस भिडियो मार्फत भन्छु। भिडियो चाहिँ पुरै हेर्नुहोला, तपाईहरुले स्किप गर्दै हेर्नुभयो भने चाहिँ कतिपय उपायहरू, आइडियाहरू अथवा समस्या पहिचान गर्नै तपाईहरुलाई गाह्रो हुन सक्छ। अब साथीहरू विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। अब के हुन्छ भने साथीहरू, अब यहाँनिर दुई प्रकारको माहुरी पालन गरिन्छ। एउटा चाहिँ यस्तो परम्परागत तरिकाले र अर्को चाहिँ व्यवस्थित तरिकाले चाहिँ, जसलाई चाहिँ आधुनिक घारमा आधुनिक माहुरी अथवा यस्तै हाम्रो लोकल माहुरीहरू, यसलाई सेरेना माहुरी भनिन्छ, अर्कोलाई मेरुफेला। अब यस्तो लोकल माहुरीहरू पालिन्छ एक तरिकाले र अर्को तरिकाले विकासी, जसलाई मेरुफेला भन्छौँ, आधुनिक घारमा आधुनिक तरिकाले पालिन्छ। र यस्तो यो सेरेना यो जङ्गली माहुरीलाई पनि आधुनिक तरिकाले चाहिँ पाल्न सकिन्छ है त साथीहरू, नसकिने होइन। सबैको प्राथमिकता अब यस्तै परम्परागत घारमा नै हुन्छ। पहिलो कुरो साथीहरू, सुरुवाती चरणमा चाहिँ तपाईँहरूले यही घारलाई रोज्नुहुन्छ क्या, थोरै कमै मात्रामा हुनुहुन्छ तपाईँहरूले जसले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, जसले चाहिँ आधुनिक घारमा चाहिँ तपाईँहरूले माहुरी सुरुवात गर्न खोज्दै हुनुहुन्छ। अब यदि तपाईँहरूले जङ्गली माहुरी, जसलाई चाहिँ हामी सेरेना भन्छौँ, एपी सेरेना, त्यस्तो माहुरीलाई चाहिँ अब तपाईँहरूले सुरुवाती चरणमा चाहिँ पाल्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यस्तै घार यसरी नै तपाईँहरूले पनि अब घार होला तपाईँहरूको पनि, यसरी नै तपाईँहरूले पनि यस्तै घारमा चाहिँ पाल्ने प्रयास गर्दै हुनुहुन्छ होला तपाईँहरूले। र अर्को कुरो भनेको अब यस्तो मुढे परम्परागत घारमा चाहिँ आउने प्रतिशत भनेको 80 देखि माथि 85 सम्म हुन्छ भने अब त्यो आधुनिक तरिकाको घार चारपाटी घारमा चाहिँ अब 20% मात्रै आउने सम्भावना भएकोले यस्तै अब हाम्रो जस्तो जङ्गली परम्परागत घार जसलाई चाहिँ बिना पैसा पनि अब माहुरी चाहिँ हामीले बोलाउन अथवा अट्र्याक्ट गरेर चाहिँ यसमा बोलाउन सक्छौँ। अब यस्तो घारमा चाहिँ राख्दा माहुरी बोलाउने चरणमा चाहिँ फाइदा छ। अब हामीलाई थाहा छ साथीहरू, अब घार पनि राखिसक्यो तर माहुरी आउँदैन, के होला त समस्या, किन चाहिँ माहुरी आउँदैन होला त भनेर चाहिँ तपाईँहरूले कहिले सोच्नु भएको छ कि छैन, त्यो चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नु होला। भाग्यवश मेरोमा चाहिँ अब 27-28 वटा आएको छ। अब व्यावसायिक रूपमा मैले पालन गरेको त होइन, तर पनि अब यसो बसी बिहालो माहुरी नआउनुको मुख्य कारण भनेकै अब हामीलाई के को ज्ञान हुँदैन भन्दाखेरि कुन सिजनमा माहुरी आउँछ अनि कुन ठाउँमा माहुरी आउँछ र घार खोज्ने माहुरीको पहिचान गर्नु नसक्नु मुख्य कारणमा पर्दछ। र त्यस्तै गरी अर्को मुख्य कारण भनेको चाहिँ तपाईहरुको वरिपरि जस्तै चरण क्षेत्र कति टाढो छ, कतिको प्रशस्त रूपमा चरण छ, अब जस्तै जङ्गल कतिको टाढो छ तपाईको घरदेखि हैन, तपाईले घार राख्नुभएको क्षेत्रदेखि जङ्गल कतिको टाढो छ, अब चरण क्षेत्र जस्तै फुल फुल्ने क्षेत्रहरू कतिको टाढो छ, अनि त्यसले पनि चाहिँ तपाईहरुको माहुरी आउने नआउने कुरामा चाहिँ डिपेन्ड गर्छ, निर्भर पार्छ है त साथीहरू। प्रशस्त चरण क्षेत्र छैन भन्ने चाहिँ तपाईँहरूको माहुरी नआउने सम्भावना पनि त्यो चाहिँ एक कारण हो है त साथीहरू। चरण क्षेत्रका आधारमा पनि अब माहुरी आउने नआउने क्षेत्र चाहिँ हुन्छ। त्यो त्यति तपाईँहरूको लागि महत्त्वपूर्ण कारण भएन साथीहरू। म के विश्वास गर्छु भने चरण क्षेत्र प्रायःजसो हामी नेपालमा बस्ने मान्छेहरू अथवा हिमाल पहाड तराई जहाँसुकै बसे पनि हाम्रो नजिकै जङ्गल त हुन्छ हुन्छ। अब आसपासमा यस्तै जङ्गल यहाँ मेरै जस्तो त नहोला, तर पनि तपाईँहरूको हामी जङ्गलकै पेरिफेरीमा बसेका छौँ, किनभने प्राकृतिक सम्पदाले भरिपूर्ण देश नै हो नेपाल भनेको। अब त्यसैले यो त्यत्रो इस्युको कुरा भएन। जङ्गली सेरेना, एपिस सेरेना माहुरी चाहिँ यो जङ्गली माहुरी चाहिँ टाढा टाढासम्म पनि चर्न जानुभएकाले चरण क्षेत्र त्यत्रो इस्युको कुरा, त्यत्रो मुद्दाको कुरा भएन माहुरी नआउने कुरामा। अब के चाहिँ होला त अर्को भन्दाखेरि अब सिजन साथीहरू। अब घार बनाएर राख्नुभएको छ तपाईँहरूले, हेर्नुहोस् यसरी घार राख्नुभएको छ, हेर्नुहोस् है त। अब यसरी राख्नुभएको छ, तर अब तपाईँहरूलाई सिजनै थाहा छैन, माहुरी आउने सिजनै थाहा छैन। अब माहुरी स्वामिङ भन्छ, त्यो गोला विभाजन हुने, घार छाडेर हिँड्ने सिजन हुन्छ। अब त्यो सिजन नै थाहा छैन भने चाहिँ तपाईँहरूले घार राख्नुहुन्छ एकातिर, अनि त्यो समयमा तपाईँहरूको माहुरी आउँदैन, अनि तपाईँहरू फ्रस्ट्रेट हुनुहुन्छ, माहुरी नै आएन किन आएन भनेर। त तपाईँहरूलाई सिजन थाहा पाइराख्नुपर्छ। अब सिजन चाहिँ कस्तो बेलामा भन्दाखेरि अब यो हामी समर अथवा स्प्रिङ भन्छौँ, यो स्प्रिङ सिजन, विन्टर सिजन भनेको जाडो सिजनको अन्तिम अन्तिम, जाडो सिजनको अन्तिम अन्तिम र गर्मी सिजनको सुरुवाती चरणमा चाहिँ माहुरीहरू एकदमै धेरै गोला छुटेर रानी धेरै उत्पादन प्रोडक्ट धेरै प्रोडक्ट गरेर रानी धेरै उत्पादन गरेर चाहिँ गोला छुटेर विभाजन भएर जाने हुन्छ। त्यही सिजन हो साथीहरू। हाम्रोमा यस्तो घारमा, परम्परागत घारमा आउने भनेको त्यस्तो माहुरीहरू हो। त्यो सिजनमा चाहिँ हामीले जानेर चाहिँ हामीले घारहरू राख्नुपर्ने हुन्छ, बुझेर घारलाई सफा गरेर राख्नुपर्ने हुन्छ। अर्को कुरा भनेको चाहिँ के हो भने नि साथीहरू, जस्तै अब सिजन पनि थाहा भयो हामीलाई, तर अब माहुरी, अब घार खोज्ने माहुरी कतिको आउँछ हामीलाई थाहा हुँदैन। त्यही भएर हामीले घार खोज्ने माहुरीको पहिचान गर्नु चाहिँ सक्नुपर्छ है साथीहरू। अब मैले अस्ति एउटा भिडियोमा पनि तपाईँहरूलाई घार खोज्ने माहुरीहरूको बारेमा चाहिँ भने, कसरी पहिचान गर्ने, कहाँ कहाँनिर घार खोज्छ, कस्तो कस्तो क्षेत्रमा घार खोज्छ, कति बजीदेखि कति बजीको समयमा चाहिँ घार खोज्छ भनेर तपाईँहरूलाई मैले त्यो भिडियो मार्फत भनेको पनि थिएँ। यदि भिडियो हेर्नुभएको छैन भने मेरो भिडियोलाई चाहिँ गएर हेर्न सक्नुहुन्छ, मेरो च्यानल भिजिट गरेर। घार खोज्ने माहुरी चिन्नु भएन भने अब घार कहाँ राख्ने भन्ने समस्या आइपर्छ साथीहरू। अब त्यही हो समस्या नै, माहुरी नआउनुको मुख्य समस्या भनेको यही हो साथीहरू। हामीलाई सिजन थाहा हुनुपर्छ। अब सिजन थाहा भएर अब घार खोज्ने माहुरी आउँछ कि आउँदैन, अब हामीले त्यो घार खोज्ने माहुरी आएको देखियो भने चाहिँ हाम्रोमा 100% त नभनौँ 80% माहुरी आएका साथीहरू, तर घार खोज्ने माहुरीको चाहिँ पहिचान गर्न सक्नु पर्यो। अब त्यो पानीमा बसेका माहुरीहरू घार खोज्ने माहुरी होइनन्, गर्दै गरेको माहुरीहरू, फुलबारीमा भएको, गार्डनमा भएको, अब त्यो लड्दै हिँड्ने माहुरीहरू चाहिँ घार खोज्ने माहुरी होइन साथीहरू। ती बाहेक चाहिँ अब 10 बजी लगभग 9-10 बजीदेखि 2-3 बजीसम्म चाहिँ हामीले घरको अथवा कुनै पनि क्षेत्रको माथि माथि बरन्डा हुँदै भयो, कोठा हुँदै तपाईँको वरिपरि घुमिरहेको छ, तर कहीँ बसेको छैन त्यो माहुरी, तपाईँलाई चाटेको पनि छैन, टोकेको पनि छैन, कहीँ बसेको छैन, मात्र घुमी मात्रै रहेछ भने चाहिँ त्यस्तो माहुरी चाहिँ घार खोज्ने माहुरी हो। अब त्यो चाहिँ विशेष गरी चाहिँ कुन सिजनमा भनेको थिएँ अघि मैले, जाडो महिनाको अन्तिम र गर्मीको सिजनको चाहिँ सुरुवाती चरणमा चाहिँ एकदम त्यस्ता माहुरीहरू चाहिँ हामीले आफ्नो घरमा चाहिँ अथवा कुनै पनि क्षेत्रमा चाहिँ पाउन सक्छौँ। घार खोज्न माहुरी आउँछ कि आउँदैन भन्ने थाहा नै छैन आफ्नो घरमा भने ड्याङ्की ड्याङ अब यस्तो घार मात्रै तपाईँहरूले जम्मा गर्नुहुन्छ भने चाहिँ त्यस्तोमा पनि अब माहुरी नआउने सम्भावना चाहिँ हुन्छ। घार मात्रै यसरी काटेर राख्नुभयो, अब तपाईँकोमा घार खोज्ने माहुरी नै आउँदैन भने त कसरी माहुरी आउँछ त, आउँदै आउँदैन। त्यही भएर सुरुमा चाहिँ तपाईँहरूले अब माहुरी घार खोज्न आउने माहुरीको चाहिँ पहिचान पनि गर्न सक्नुपर्छ यस्तो साथीहरू। र त्यसैका आधारमा साथीहरू अब अर्को कुरा भनेको त्यहीसँग कनेक्टेड भएर आउँछ, घार राख्ने कहाँ राख्ने भनेर, कुन ठाउँमा राख्ने भनेर घार राख्ने ठाउँको पहिचान गर्नुपर्छ साथीहरू।
अब घारसँग जोडिएका सबै कुराहरू यसमा पर्छन्। जस्तै अब तपाईँको घार कस्तो छ होइन, अब प्रायःजसो चाहिँ राम्रो गोलो आकार परेको घारमा चाहिँ मजाले माहुरी आइहाल्ने गर्दछ। राम्रो घार छ, यो कुकाठको हो, राम्रो घार छ, यहाँनिर हेर्नु होला। त्यस्तै गरी अब यहाँनिर हेर्नु है त साथीहरू, यो अब यो दुलो पनि अलिक नराम्रो छ र अब काठ पनि त्यति राम्रो होइन। हेर्दाखेरि अब यो र योमा तपाईँहरूले पनि हेर्दाखेरि यो दुईटामा यही राम्रो देखिहाल्नुहुन्छ। माहुरीले पनि यही मन परायो, यही आयो। अब राम्रो नराम्रो त्यसले पनि चाहिँ फरक चाहिँ पार्छ साथीहरू। ठाउँको पहिचान नै गरिएन, घारलाई चाहिँ जहाँ पाए त्यहीँ लगेर चाहिँ राखिदिने हो भने चाहिँ माहुरी आउँदैन। यो त 100% नै हो साथीहरू, तपाईँहरूले विचार गर्नुभएको छैन होला। अब मैले चाहिँ धेरै विचार गरिसकेर धेरै माहुरी आउने जाने गर्छ मेरोमा चाहिँ, त्यही भएर मलाई यसको अनुभव भइसक्यो साथीहरू। अब म तपाईँहरूलाई उदाहरणको लागि देखाउन चाहन्छु साथीहरू, यहाँ हेर्नु होला है त कतिको फरक पर्दो रहेछ भनेर। अब यो ठाउँमा माहुरी आउँछ, यो ठाउँमा माहुरी आउँदैन, तर पनि अब मेरो चाहिँ घारहरू धेरै भएको कारणले आइहाल्छ कि भनेर चाहिँ राखेको छु। अब आउँदै नआउने होइन, तर सम्भावना चाहिँ त्यहाँ बढी छ आउने, यहाँ कम छ। अब त्यहाँनिर हेर्नु होला, आइ पनि सकेछ, भर्खरै आएको, मैले तपाईँहरूलाई अघिल्लो भिडियोमै देखाइहालेको छु माहुरी आएको। अब यहाँनिर आएन, किन आउँदैन हेर्नु होला, यहाँ अगाडि हेर्नुहोस्, यी केरा छ, यो यहाँ केरा छ, यहाँनिर हेर्नुहोस्, यहाँ खुल्ला छैन, यी केरै केरा छ, यहाँ हेर्नुहोस् त केरै केरा छ। फेरि अब त्यो माथि भयो, अब यो तल मुनि भयो, यहाँ खुल्ला ठाउँ छ, यहाँ हेर्नु होला यहाँ खुल्ला ठाउँ छ। यस्तोमा भन्दा पनि माहुरीले चाहिँ यस्तो यस्तो ठाउँमा हेर्छ, घार हेर्ने माहुरी चाहिँ यस्तो यस्तो ठाउँमा बढी उड्छ, यस्तो ठाउँमा भन्दा पनि यस्तो यस्तो ठाउँमा बढी उड्छ। त्यही भएर त्यस्तो ठाउँमा चाहिँ मैले घार राखेको छु। अब सबैभन्दा सजिलो सूत्र के छ भने साथीहरू, तपाईँहरूले यसरी माहुरीको घार कहाँ राख्ने भनेर सही तरिकाले जान्न चाहिँ तपाईँहरूले अघि भनेको थिएँ नि मैले, घार खोज्न आउने माहुरीको पहिचान गरेर चाहिँ त्यो चाहिँ कुन क्षेत्रमा आइरहेको छ, कुन क्षेत्रमा उडिरहेको छ भनेर तपाईँहरूले थाहा पाउनुपर्ने हुन्छ। तपाईँहरूले निगरानी राख्नुपर्ने हुन्छ एक दुई दिन। अनि त्यो घार खोज्न आउने माहुरीको चाहिँ निगरानी राखेर घार खोज्न आउने माहुरी चाहिँ कहाँ आइरहेको छ, कहाँ उडिरहेको छ। जस्तै यो मेरो घर भयो मानौँ, अब यहाँनिर मैले हेर्दाखेरि यहाँनिर उडिरहेको छ माहुरी, एउटा दुईटा एउटा दुईटा हुन्छ है घार खोज्न आउने। त्यस्तो माहुरी चाहिँ यस्तो पाटामा उडिरहेको छ। अब यता चाहिँ कमै उडिएको छ, उडेकै छैन भने चाहिँ मैले यता घार राखेर हुँदैन त साथीहरू, यता घार राखेर आउँछ त आउँदैन नि साथीहरू। जहाँनिर उड्दैछ त्यस्तो ठाउँमा चाहिँ सधैँ खोज्न आउँछ माहुरीहरू, किनभने उनीहरूलाई पनि त्यही ठाउँ मन परेको हुन्छ, उनीहरूलाई नि त्यही ठाउँमा चाहिँ माहुरी घार भेटिन्छ कि भन्ने त्यही ठाउँ चाहिँ उचित लागेर त्यस्तै ठाउँमा घार खोज्न जान्छ। घार राख्ने तरिका पनि जान्नुपर्छ। अब तपाईँहरूले घार माहुरी नै नआउने क्षेत्रमा राख्नुहुन्छ भने त्यस्तो अवस्थामा पनि माहुरी चाहिँ नआउन सक्छ। यहाँनिर हेर्नु होला त, यहीँ घार छ हेर्नुहोस्। अब अनि यहीँ लिचीको बोट छ अथवा केही छ, केहीले छेकेको छ, यहीँनिर झ्याप्पै छ भने चाहिँ तपाईँको माहुरी कसरी आउँछ त? आउँदै आउँदैन। अब यी कुराहरू जान्यो भने चाहिँ तपाईँहरूको माहुरी 100% त भन्दिनँ म त, अब 80 देखि 90% चाहिँ आउँछ आउँछ क्या माहुरी। 80 देखि 90% चाहिँ तपाईँहरूको माहुरी आउँछ आउँछ यी कुराहरू गर्नुभयो भने चाहिँ है। एकैपट्टि चाहिँ माहुरीको घार कहिले नराख्नु होला। जस्तै यहाँनिर छ तपाईँहरूको घार एउटा, अब यो ठाउँमा कहिले पनि माहुरी नै आएन भने यहीँनिर चाहिँ नराख्नु होला। अनि आएन भनेर तपाईँले त्यत्तिकै नछाड्नु होला, त्यसलाई चाहिँ निकालेर सरसफाइ गरेर अर्को ठाउँमा यहाँ चाहिँ आउँछ होला भनेर अलिक खुल्ला पारेर राख्नु होला। अब जस्तै मैले यहाँनिर हेर्नु होला है त साथीहरू, यहाँनिर राखेको छु घार, हेर्नुहोस् है त साथीहरू, यहाँ राखेको छु घार, यहाँ लहरै राखेको छु मैले। अब यति नजिक घार राखेर पनि काम छैन साथीहरू। मैले चाहिँ आउँछ र यसलाई अर्को ठाउँ पुऱ्याइहाल्छु, म्यानेज गर्छु, के गर्छु म्यानेज गरिहाल्छु। अब यो मेरो घार धेर भएर मैले तपाईँहरूलाई यहाँनिर राखिरहेको छु, तपाईँहरूलाई देखाएको मात्रै हो। अब यहाँनिर हेर्नु होला, यसरी लस्करै राखेको छु घार चाहिँ, तर अब यसरी लस्कर राखेर चाहिँ काम छैन। आयो भने यहाँ घारको सङ्ख्या चाहिँ घटाउनु पर्ने हुन्छ। मैले यो भर्खरै राखेको हो साथीहरू, अब यो पासो थापेर राखेको छु। यहाँनिर हेर्नु होला, यो पनि आफै आएको माहुरीहरू यहाँ। अब यहाँ यो चाहिँ मैले अर्कै ठाउँदेखि ल्याएको हो। यसरी अब तपाईहरुले पनि चारैपट्टि चाहिँ राख्नुपर्ने हुन्छ है त घारलाई यसरी। साथीहरू, तपाईहरुलाई आजको मेरो जानकारी कस्तो लाग्यो? यदि जानकारी मन पर्यो भने चाहिँ तपाईहरुले मेरो भिडियोलाई लाइक गरेर चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनभने मैले तपाईहरुकै लागि भनेर चाहिँ जानकारीमूलक भिडियो चाहिँ ल्याएर आएको छु। अब अर्को भिडियोमा चाहिँ अझै रोचक माहुरी सम्बन्धी जानकारी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा चाहन्छु।